होइन, अब मैले केन्द्र सरकारले गरेन भनेर चाहिँ भन्न सक्दिनँ र उहाँहरूले गरि नै रहनु भएको छ। तर पनि के भन्दाखेरि मेरो एउटा चाहिँ कुरा के भन्दा हामीले जुन विगतको अनुभवलाई चाहिँ लिएर यो वर्षको चाहिँ तयारी जुन गर्नुपर्ने पाटाहरू त्यो तयारीको पाटोमा चाहिँ हामी काहीँ काहीँ चुक्यौँ कि, केन्द्र सरकार चाहिँ चुक्यो कि प्रदेश सरकार चुक्यो कि, के ती कुराहरूमा जस्तो चाहिँ पर्याप्त मात्रामा हामीले चाहिँ के भन्दाखेरि अब अक्सिजन सिलिन्डरहरूलाई व्यवस्थापन गर्ने, आइसियु बेडहरू बनाउने, हामीले चाहिँ त्यो आइसियुमा काम गर्ने जनशक्ति उत्पादन गर्ने र कोभिड डेडिकेटेड हस्पिटलहरूलाई चाहिँ प्राइभेट सेक्टरसँग एमओयु गरेर, टिचिङ हस्पिटलसँग एमओयु गरेर पुरै यो चाहिँ कोभिड हस्पिटल हो भनेर चाहिँ के भन्दाखेरि डिसिसन गरेर उपत्यकामा जतिसुकै कोभिडको बिरामी आयो भने पनि उनीहरूलाई तुरुन्तै हस्पिटलको अभाव चाहिँ बेडको अभाव नहुने र त्यसपछि आइसियु बेड छैन भन्नुपर्ने, भेन्टिलेटर छैन भन्नुपर्ने अवस्थालाई चाहिँ मिनिमाइज गर्न चाहिँ सक्थ्यो, गरिरहेको छ, तर अलिकति ढिलो चाहिँ भएको छ जस्तो चाहिँ मलाई लाग्छ। अर्को चाहिँ के भन्दा आइसोलेसनको लागि आइसोलेसन वार्डहरू चाहिँ पर्याप्ततामा बनाउन सक्थ्यो केन्द्र सरकारले चाहिँ उपत्यकाको हकमा। उपत्यकालाई चाहिँ प्रदेश सरकारभन्दा केन्द्रीय सरकारले नै हेर्नुपर्छ र केन्द्रीय सरकार र स्थानीय सरकारको बिचको डाइरेक्ट कोअर्डिनेसन भयो भने किन प्रदेश सरकार हेटौँडामा हुन्छ भन्दाखेरि उपत्यकामा भएको केन्द्रीय सरकार हुन त मेकानिजम सबै अहिलेको यो चाहिँ आइटीको बेलामा चाहिँ हामी के भन्दाखेरि संसार एउटा सानो गाउँको रूपमा भइसकेको छ भने त्यो त्यहाँ छ भनेर भन्नु त उपयुक्त होइन। तर पनि हाम्रो नेपालको मेकानिजम कहिलेकाहीँ यताउता भइरहेकोले गर्दा उपत्यकालाई व्यवस्थित गर्न चाहिँ जस्तो नाकाहरू बन्द गर्ने, हवाई उडानहरू होइन, यी चिजहरू जुन हामीले हरेक दिन इन्डियामा चाहिँ हेरिरहेका थियौँ, तर इन्डियाको पेसेन्जर चाहिँ काठमाडौँ ट्रान्जिट भएर उता गइरहेको छ, यहाँ बसिरहेको छ, यहाँ आएर चाहिँ अब विभिन्न भ्याक्सिनहरू लगाइरहेको अवस्था छ। यो सबै चिजले पनि के भन्दा नागरिकहरू चाहिँ सङ्क्रमित अलिक बढिरहेको अवस्था छ। यसलाई चाहिँ नियन्त्रण गर्न अलि अगाडि गरेको भए अझै बढी नियन्त्रण हुन सक्ने।
नगरपालिकामा यस वर्षको लागि तय भएका विकास निर्माणका कामहरू रोकिँदैनन् नि?
हाम्रो नगरपालिकामा जुन विकास निर्माणका कामहरू निरन्तर अगाडि बढाउने हाम्रो प्रयत्न हुन्छ र विकास निर्माण काममा हामीले निर्देशन नै दिइसकेका छौँ। हरेक उपभोक्ता समितिले गर्ने कामहरू र कन्ट्र्याक्टमा जुन ठेकदारहरूले गर्ने कामहरूमा ती मजदुरहरूको चाहिँ स्वास्थ्यको चाहिँ सबै मापदण्डलाई उपयोग गरेर त्यो अनुसारको काम गर्ने र नगरपालिकाले उपभोक्ता समिति उहाँहरूले गर्ने कुरामा सेनिटाइजरहरू, साबुन पानीहरूको व्यवस्था गरिदिने भनेर हामीले दिइसकेका छौँ।